दशैं तिहारलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले आजबाट सुकिला नोटको वितरण सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले आजदेखि असोज 22 गतेसम्म यस्तो नोटको सटही व्यवस्था मिलाएको छ। बैंकको केन्द्रीय कार्यालय बालुवाटार, उपत्यका बाहिरका सबै शाखा कार्यालयका सटही केन्द्रहरू तथा बैंक तथा वित्तीय संस्थाका मुख्य मुख्य शाखाहरूबाट नोट सटहीको व्यवस्था गरिने बैंकले जनाएको छ। नोट वितरणको लागि सम्बन्धित संस्था तथा शाखा कार्यालयलाई निर्देशन दिइसकेको र आवश्यक नोट उपलब्ध समेत गराइएको बताइएको छ। सरकारले यसअघि नयाँ नोट वितरण गर्दै आएको थियो। यस्तो नोट छपाई गरेर ल्याएपछि पहिलो पटक ढुकुटीबाट निकालिन्थ्यो र सटही गरिन्थ्यो। नयाँ नोट पाएकाहरू सम्बन्धित नोटको पहिलो प्रयोगकर्ता हुन्थे। त्यसरी प्राप्त गर्ने नोटको नम्बर समेत क्रमबद्ध हुन्थ्यो। आजदेखि सटही हुने नोट भने कम्तीमा एक पटक बजारमा पुगेर फर्किसकेका हुनेछ। सामान्यतया एकपटक प्रयोग भएर आएको पैसालाई सटही गर्ने र यसो गर्दा सामान्यतया नोटको नम्बरमा क्रम पनि नमिल्ने बताइएको छ। बजारमा नयाँ नोटको सट्टा सुकिला नोटको वितरण गर्ने निर्णय गरेका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकका कर्मचारी मार्फत हुन सक्ने नयाँ नोटको चुहावटमा समेत कडाई गर्न निर्देशन दिएका छन्। मुद्रा व्यवस्थापन विभागका उच्च तहका कर्मचारीलाई गभर्नर अधिकारीले एक बन्डल नयाँ नोट पनि बाहिर नजाओस् भन्ने निर्देशन दिएका छन्। बजारको आलोचना खेपेर नयाँ नोट नफटाउने निर्णय गरेको उनले बताएका छन्। राष्ट्र बैंकले 2079 सालमा झन्डै 22 अर्ब रुपैयाँको नयाँ नोट सटही गरेको थियो। अघिल्लो वर्ष भने यसका लागि झन्डै 13 अर्ब रुपैयाँ छुट्याइएको थियो। तुलनात्मक रूपमा कम रकम छुट्याउँदा अघिल्लो वर्ष बजारमा नयाँ नोटको अभावको अवस्था समेत देखिएको थियो। यसरी बजारमा माग हुने जति सटही गरिदिँदा 20-22 अर्बको नयाँ नोट बजारमा जाने भन्दै यसको छपाई लगायत 1.5 देखि 2 अर्ब लागत पर्ने केन्द्रीय बैंकका अधिकारीहरू बताउँछन्। नयाँ नोटको वितरण रोक्दा त्यो पैसा बचत हुने उनीहरूको एकसरो बुझाइ छ। यद्यपि सुकिला नोट भनेर वितरण गरिएको नोट पनि थप झुत्रो हुन सक्ने अवस्थामा नयाँ नोट सार्दाको खुद बचत कति हो भन्ने बारे यकिन छैन। अग्रिम टिकटको बुकिङ र नयाँ नोटको सटैलाई आम नागरिकले दशैंको माइलस्टोनको रूपमा बुझ्दै आएका थिए। शनिबारदेखि अग्रिम टिकट बुकिङ सुरु भएको छ भने आजदेखि नयाँ नोट सटही पनि सुरु भएको छ। तर नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्ने भएपछि नोट सटैमा उत्साह देखिएको छैन। 2 वर्ष अघिसम्म राष्ट्र बैंकमा सहकारी संस्थाहरूले लाखौं सटही गरेर लगेर बाँड्थे। पोहोर सहकारीलाई राष्ट्र बैंकले सटही गरिदिएन, तर पनि सोधखोज व्यापक थियो। यसपालि नयाँ नोट नदिने भनेपछि चासो नै कम भएको छ। कतिपयले भने राष्ट्र बैंकको यो कदमलाई बहुसंख्यक नेपालीको सांस्कृतिक आस्थामाथिको प्रहारको रूपमा समेत अर्थ्याउने गरेका छन्।